दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन शेष। दर्शकवृन्द, पछिल्लो समय सहकारी ठगी प्रकरण यसरी विवादित बनिराखेको छ, संसद चल्न सकेको छैन। गृहमन्त्री रवि लामिछाने यति बेला विवादको चर्चामा छन्। यिनै विषयमा यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। दुर्गा समाल सर, स्वागत छ यहाँलाई, नमस्कार।
हस् त, धन्यवाद, नमस्ते।
अब जसरी अहिले राजनीतिमा यो जुन एक किसिमको काण्ड चलिराखेको छ, रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लाग्यो, संसद चल्न दिँदैन। संसद भनेको त आम जनताको आवाज उठ्ने ठाउँ, जनताका प्रतिनिधिहरूले जनताका समस्याहरूको बारेमा बोल्ने ठाउँ यति बेला काङ्ग्रेसले अवरुद्ध गरिराखेको छ। यसमा रवि लामिछानेमाथि औँला उठाएर जनताका आवाजहरूलाई बन्द गर्ने काम भयो भनेर विरोध भइरहेछ। कसरी हेर्नु भएको छ तपाईँले?
यो जस्तो घिनलाग्दो जुन नाटक भइरहेको छ हाम्रो देशमा, उहाँहरूले हाम्रो देशलाई सही दिशातर्फ लगेकै होइन। यो त के हो त भन्दाखेरि खिचडी पकाउने कारण हो।
हजुर, काङ्ग्रेसले
यसो भन्दै गर्दाखेरि मैले रवि लामिछानेलाई चाहिँ समर्थन गरेको पनि होइन।
जस्तो कि दुर्गा सर, रवि लामिछानेबाट जनताले अब यदि यो देशको परिवर्तन हुन्छ भने, यो देशका युवाहरूको भविष्य कहीँ भेटिन्छ भने त्यो रवि लामिछानेले गरेको राजनीतिमा उनको शासनकालमा भेटिन्छ भनेर जनताले आशा गरेका थिए। उनी आफ्नो सत्ता सम्हालेको अथवा उनले शासन गर्न थालेको, गृह मन्त्रालयको शासन सम्हाल्न थालेको केही महिना नपुग्दैखेरि उनी यति बेला सहकारी, हुन त अगाडिदेखि नै सहकारी ठगी प्रकरणमा उनको नाम जोडिएको थियो, अहिले यति बेला त्यसैको कारण संसद अवरुद्ध भएको छ, सडकहरूमा चर्चा हुन थालेको छ। यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ? रवि लामिछानेको, विशेष गरी रवि लामिछानेको व्यक्तित्वको बारेमा तपाईँ के भन्नुहुन्छ सर?
रवि लामिछाने एकजना अब सञ्चारकर्मी हामीलाई थाहा छँदैछ, तर उहाँ बढी बोल्नुहुन्छ। यसको अर्थ धरातलमा के हुन्छ त, भोलि गएर के हुन्छ त भन्ने चिजलाई चाहिँ उहाँले आदर मान्नुहुन्न, बोलेर जनतालाई उत्साहित चाहिँ गराउनुहुन्छ। त्यही कारणले 21 सिट पनि जित्नुभयो नि त उहाँले।
बोल्नको लागि मात्र बोल्नुहुन्छ रवि लामिछानेको कुराहरू?
त्यही भनौँ एउटा कुरा। तर मैले भन्न खोजेको रियालिटी बेसमा उहाँ बोल्नुहुन्न, उहाँले बोल्नुहुन्छ नेपालको केसमा हामीले जे बोल्छौँ त्यो हुनै सक्दैन नेपाली पोलिटिक्समा, नेपाली समाजमा।
हजुर।
हिजो तपाईँको मदन भण्डारी त्यति बोल्थे, उनलाई चाहिँ खोलामा फालिदिए। राजा वीरेन्द्र पनि चाहिँ यो देशको एउटा राम्रो राजा, राष्ट्रभक्त थिए उनी, उनलाई पनि तपाईँको के गरिदिए त भन्दाखेरि दरबारमै खाइरहेको बेलामा भुटेर मारिदिए। यो देशमा राम्रो काम गर्नको निम्ति हामी बोलेर मात्र होइन, जब चाहिँ तपाईँको मारिँदैन नि। अब अहिले चाहिँ पोलिटिसाइज गरेर, पोल्युटेड बनाएर, हिलो च्यापेर, यसलाई चाहिँ गोरोलाई पनि कालो बनाएर हुन्छ कि के गरेर हुन्छ, एउटा स्वार्थ ग्रुप जहिले पनि यहाँ छ र त्यो स्वार्थ ग्रुपले न देश बनाउँछ। हेर्नुहोस्, देश बनाउने थियो त अहिले चाहिँ तपाईँको जापान अमेरिकाले महिनामा हामीलाई चाहिँ 3-4 लाख रुपियाँ दिन्छ, अहिले हामी चाहिँ 15,000 पनि खान सकेका छैनौँ।
हजुर।
खोइ त देश बनाएका। तर त्यो ग्रुप हिजोदेखि हाबी छ। त्यो ग्रुपलाई विस्थापित नगरेसम्म र राजनीतिलाई हामीले चाहिँ ठिक ढङ्गले चाहिँ नलगिकन
जस्तो कि यति बेला रवि लामिछानेप्रति जनताको अपेक्षा त ठुलो थियो नि सर, होइन? अब जनताको मर्मलाई बुझेको, होइन, जनताको निम्ति उनले जे पनि गर्न सक्छन् अथवा यो देशको परिवर्तन रवि लामिछानेले नै गर्छन् भनेर भनेको, उनी घरि नागरिकता काण्डमा अल्झिन्छन्, घरि पासपोर्ट काण्डमा अल्झिन्छन्, घरि सहकारी काण्डमा अल्झिन्छन्, घरि मिडियाको काण्डमा अल्झिन्छन्।
मर्म
यो हुँदै गर्दा त उनले काम गर्न नसक्ने अवस्था भयो।
होइन, यस्तो छ पोलिटिक्स,
यहाँ प्रश्न के उठ्यो भने जनताहरूले चाहिँ यो उनलाई काम गर्न नदिने वातावरण बनाइयो भनेर भनिराखे।
त्यो त तपाईँको पोलिटिक्स
अधिवक्ताहरू जो बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होइन रवि लामिछाने क्लिन छैनन्, उनी राजनीतिमा आउनुभन्दा अगाडि आफ्ना सबै व्यवहारहरू क्लिन गरेर आउनु पर्थ्यो भन्ने कुराहरू बताइराखेका छन्। तपाईँको विचारमा चाहिँ के हो सर यो?
राजनीतिमा हामीले ग्रुपलाई नै अगाडि लिएर जान सक्यो, जसले सक्यो नि उसले चाहिँ केही काम गर्न सक्यो। 100% जे बोलिएको छ 100% फेरि हुँदैन।
हजुर।
के चाहिँ हुनसक्छ भन्दाखेरि सबैलाई हामीले लिएर अगाडि बढ्यौँ भने केही काम गर्न सक्छौँ, तर आफूले बोलेको 100% हुन्छ भने त्यो चाहिँ साधु भएर हामीले जङ्गलमा बस्यौँ भने जे बोलेको त्यहाँ हुन्छ। जङ्गलमा त कोही हुँदैन नि त, डिस्टर्बै गर्दैन नि त।
हजुर।
जङ्गलमा चाहिँ बसेर म यसो गर्छु भन्यो भने चाहिँ त्यहाँ हुन्छ, तर समाजमा केही गर्छु भन्ने हो भने नि समाज आफैमा अन्तर्विरोधले घेरिएको हुन्छ।
अब पोलिटिक्समा त विभिन्न चाहिँ पोलिटिकल पार्टीहरू यहाँ जोडिएका हुन्छन्, उनीहरूको सहमति लिनुपर्ने हुन्छ कुनै पनि काम गर्दाखेरि। अनि आफूले बोलेको कुराहरू 100% हुन्छ। रवि लामिछाने आफैले बोलेको कुराबाट उनी चाहिँ फसिरहेका छन्,
सहकारी ठगी प्रकरणमा उनलाई दोषी देख्नु चाहिँ देख्नुहुन्न तपाईँ?
होइन? अब हेर्नुहोस्, सहकारी केसमा पनि चाहिँ तपाईँको हेर्नुहोस् उनले के भनिरहेका छन् भन्दाखेरि यदि प्रमाणित भयो भने म यो राजनीति त्यागिदिन्छु भनेर भनिरहेका छन्। यहाँ त तपाईँको उस सत्य भए पनि पोलिटिसाइज गरेर उनलाई गलत साबित गरिदिन्छन्। भोलि उनको राजनीति धरातल
होइन, तपाईँको विश्लेषणमा चाहिँ उनी यसमा दोषी छ कि छैनन्, के लाग्छ सर तपाईँलाई?
उनी अहिले चाहिँ तपाईँको कानुनी रूपमा त प्रमाणित भएका छैनन्, होइन? उनले चाहिँ गुपचुपमा त्यो कामहरू गरेका छन् भने उनले जानु, तर अहिलेसम्म अदालतले
तर अहिलेसम्म भेटिएको प्रमाणहरू तथ्यहरूलाई हेर्दै गर्दाखेरि पोखरा महानगरपालिकाले लिएर बनाएको प्रतिवेदनमा पनि रवि लामिछानेले पोखराको सूर्यदर्शन सहकारीबाट ऋण लिएका कुराहरू प्रमाणित भयो, होइन?
होइन, कानुनी रूपमा हो।
त्यसै गरी सुप्रिम सहकारीबाट ऋण लिएको कुराहरू प्रमाणित भए। त्यसै गरी चितवनको एउटा सहकारीबाट ऋण लिएर यसै गरी ऋण नतिरेको कारण त्यहाँको कर्मचारीले आत्महत्या गरिसकेको अवस्था छ, यो पनि चर्चामा छ। रवि लामिछाने भन्दै हुनुहुन्छ केही समय अगाडि मैले ऋण लिएको प्रमाणित गर, मेरो नाम देखाऊ, मेरो हस्ताक्षर देखाऊ भन्नुहुन्थ्यो, त्यो सबै देखियो। त्यो भएपछि मैले कहाँ माग गरेको फारम त होला नि, माग गरेको फारम देखाउन, माग गरेको फारम भन्दै हुनुहुन्छ उहाँ फेरि हिजो आज। यो त केटाकेटीलाई जिस्क्याए जस्तो, मैले जे भन्दै पनि पत्याइदिइहाल्छन् कि भने जस्तो गरे जस्तो देखिएन र सर यो केटाकेटीले त्यो हुन्छ नि
होइन, होइन, यस्तो छ, वास्तवमै चाहिँ तपाईँको अध्ययन गरेर हेर्ने हो भने सहकारीको नियम भनेको चाहिँ सहकारीको ऋण कुनै एउटा कम्पनीले कहिले पनि ऋणको निम्ति लाँदैन। यहाँ त उनीहरूले हिजो त लगे, भलै उनले त्यो ग्यालेक्सी 4K television छोड्ने बेलामा चाहिँ राजीनामा लेखेरै निस्किए, तर खानु त पैसा खाएछ नि त उनले।
चलाएका रहेछन्,
त्यहाँ तपाईँको सुन्नु न, जब उनी आधिकारिक रूपमा त्यहाँ छिरिसके पछाडि त लिएकै हो नि त, क्यास नलिए पनि उनले मालिक भयो नि त।
हजुर त्यसको फाइदा लिए।
मालिक भइसके पछाडि त उनले लिए भन्ने भयो नि त। तपाईँलाई कसैले,
त्यो किन त स्वीकार्न चाहँदैनन् सर रवि लामिछाने? अहिले पछिल्लो समय त अब केही समय अगाडिसम्म ल मैले लिएको भएदेखि प्रमाणित गर भन्नुहुन्थ्यो, ऋण लिएको त्यहाँ प्रमाणित भयो, उहाँको बैङ्क खातामा पैसा आएको प्रमाणित भइसक्यो। त्यो हुँदै गर्दाखेरि होइन मैले माग गरेको फारम होला नि, माग गरेको फारम भन्दैछ, माग गरेको फारम देखायो भने मलाई त्यो पैसा दिने कर्मचारी देखाउन भन्ला फेरि। यो हुँदै गर्दाखेरि त उहाँले त नेपालको कानुनलाई गृहमन्त्री जस्तो भएर धज्जी उडाए जस्तो देखियो भनेर यति बेला आलोचनाको शिकार हुनुभएको छ कि उहाँले जुन डेलिभरी दिन पर्थ्यो एउटा मौका छ क्या, जनताले अपेक्षा गरेको व्यक्ति उहाँ काम गर्ने मौका दिएको छ।
तपाईँलाई म एउटा सत्य कुरा बताउँछु आज, रवि लामिछानेले पैसा चाहिँ लिएकै हुन्, खालि हस्ताक्षर नगरेका मात्रै हुन्।
हजुर,
त्यो गुपचुपमा लिएका छन् भित्रभित्रै।
हस्ताक्षर पनि त भएको हुनसक्छ नि त्यहाँनिर, उहाँले लिएको त सिबिआईले पनि स्वीकारिसकेको अवस्था छ।
त्यो होइन, हस्ताक्षर यस्तो छ, त्यही भएर त यदि लिएको भएदेखि त्यो हस्ताक्षर कानुनी रूपमा चाहिँ उनी तल परेको भएदेखि अहिले प्रहरी प्रशासनले त्यो फाइल अगाडि बढाउँथ्यो र कुनै एकजना व्यक्ति पीडितले पनि तपाईँको मुद्दा हाल्न सक्छन् अदालतमा। तर होइन, मुद्दा परे पनि त त्यो एउटा कानुनी पक्रिने आधार देखिएन नि, आधारै नदेखेको हुनाले नि अहिले यस्तो समस्याहरू आइराखेको छ।
उनीमाथि त मुद्दा परिसकेको छ पोखरामा।
हेर्नु, जबसम्म
यो त उनी आफै गृह मन्त्रालयमा भएको कारण तथ्यहरूलाई प्रमाणहरूलाई तोडमोड गरे भन्ने आरोप पनि त लाग्यो।
यस्तो छ नि त, हिजो नारायण काजी श्रेष्ठ हुँदा पनि त उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पक्रेको भए पनि हुन्थ्यो। यो त अहिलेदेखिको होइन नि त, यो त पछि उनी गृह मन्त्रालयमा आइसके पछाडि, गृहमन्त्री भइसके पछाडि यो कुरा चर्चा चलिरहेको छ।
भनेपछि अहिले रवि लामिछानेलाई मात्र एकहोरो रूपमा दोष दिने ठाउँ देख्नुहुन्न त?
यो हो, यो पोलिटिसाइज गरिएको छ। हेर्नुहोस् त, के हो त भन्दाखेरि अहिले उनी चाहिँ पोलिटिक्समा आए, पोलिटिक्समा आइसके पछाडि यो कुरोले चाहिँ ठुलो चाहिँ रूप लियो।
हजुर
हेर्नुहोस्, सहकारी पीडित भनेको एउटा रवि लामिछानेले मात्रै गर्दैन, भले रवि लामिछानेले गरेको होला भनेपछि अरू मान्छेका विषयमा चाहिँ किन बोलिँदैन त्यहाँनिर?
हजुर।
अरू मान्छे पनि त पीडित छ नि त। तपाईँको सुदर्शन सहकारीको पीडितहरू मात्रै हो त? हरेकको कुरा गरौँ न यहाँ, अनि पो विश्वास गरिन्छ त। एकजनालाई मात्रै चाहिँ तपाईँको यहाँ मुर्गा बनाइएको छ, एकजनालाई मात्रै चाहिँ अचानक बनाउन खोजिएको छ।
भनेपछि अरू सहकारीको नेपालमा सयौँ सहकारीहरू भागे, त्यहाँ विभिन्न किसिमका पीडाहरू छन्, ती सबलाई गरेर सबै सहकारी चाहिँ रवि लामिछानेले ठगे भन्ने जस्तो भाष्य क्रिएट गर्न भएन है त।
अरू म आफै तपाईँको सहकारी पीडित हो भइरहेछ, अनि कसले विश्वास गर्छ? त्यो सत्ता पल्टाउनुको निम्ति गरेको होइन र? ठिक छ, रवि लामिछानेले चाहिँ तपाईँको गलत गरेका रहेछन् भने रवि लामिछाने लगायत देशभरि चाहिँ त्यस्ता फटाहरू को को छन् त? कहाँ कहाँ लुकेर बसेका छन्? मलेसियामा लुकेर बसेका छन्, अमेरिकामा बसेका छन्, कुन कुन ठाउँमा बसेका छन्? ल्याउनको निम्ति चाहिँ त्यो सदनमा चाहिँ कुराहरू उठ्दैन।
यहाँ रवि लामिछानेलाई र के अरे छानबिन समिति मात्रै, संसदीय छानबिन बनाऊ, छानबिन समिति बनाऊ, छानबिन समिति बनाऊ भनेर भनेको छ। यसको अर्थ के भन्दाखेरि यो सत्ताको चलखेल होइन कि समग्र जनताको। म आफै पनि सहकारी पीडित हो, मैले कसरी यो कुरालाई हेरिरहेको छु त? यिनीहरूले यो अस्त्र रवि लामिछाने हिजो पोलिटिक्समा नआउँदा पनि त यो त भएको थियो, अनि पोलिटिक्समा नआएदेखि उनीहरूले चाहिँ के भन्दाखेरि
भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ अहिले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि छानबिन समिति बनाउनु पर्छ, यो संसद बन्द गर्नुपर्छ भनेर भन्नेहरूले रवि लामिछानेलाई दोषी भन्ने नैतिक आधार उनीहरूले बाँकी राखेका छैनन्।
होइन, छैन छैन, गलत होला, तर यो बेलामा होइन, यो बेलामा होइन, यो बेमौसमै बाजा हो यो।
हजुर।
किन त भन्दाखेरि हिजो पनि त रवि लामिछाने नभएको बेला कुराहरू उठाएको भए हुन्थ्यो नि। मेरो विषयमा किन उठ्दैन? गगन थापा मेरो विषयमा किन कुराहरू उठाउनुहुन्न? डीके समाल चाहिँ सहकारी पीडित भयो, उसको विषयमा चाहिँ सहकारीले किन पैसा दिँदैन भने किन उठ्दैन? एबिसी अहिले चाहिँ तपाईँको त्यहाँनिर माइतीघर मण्डलदेखि उहाँ सहकारी विभागमा चाहिँ अहिले धरना बसिरहेका छन्। त्यो के अरे गगन थापा किन चाहिँ त्यसको विषयमा बोल्दैन, रवि लामिछानेको मात्रै विषयमा बोल्छ? सहकारी पीडितलाई सबैलाई दिने भनिसकेपछि रवि पनि पर्छ, कवि पनि पर्छ, घामजुन सबै पर्छन् नि। तर एउटा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुने बित्तिकै सदनमा यति ठुलो गर्जन भने पछाडि गगन थापाले कस्तो किसिमको पोलिटिक्स गर्न खोजेको?
तर युवाहरूबाट रवि लामिछाने मात्र नभएर गगन थापा, विश्वप्रकाश शर्मा, ज्ञानेन्द्र साई जस्ता युवाहरूमाथि जनताले आशा गरेका थिए।
ए बाबा, हिजोदेखि चाहिँ विश्व
सबै एकतिर भएर यति बेला रवि लामिछानेलाई जसरी हुन्छ ठिहुल्याउनु पर्छ, यसलाई चाहिँ गराब ज्याप पारिहाल्नुपर्छ भन्ने आशयका साथ अगाडि बढाइदिए के अनुसार यहाँले?
उनीहरूको भाग तानिदिए जस्तो रवि लामिछाने त्यसरी चाहिँ आइरहेका छन्। मैले भन्दैछु यो सहकारीको मुद्दा भनेको नि एउटा रवि लामिछानेसँग जोडिएको, जीबी राईसँग मात्रै जोडिएको कुरा होइन। हिजो पनि चाहिँ तपाईँको यतिको ठुलो कुराहरू उठेको भएदेखि एबिसी त्यस्ता फरार व्यक्तिहरू कति छन्, तिनीहरूको विषयमा चाहिँ कहिले उठ्दैन भने रवि लामिछाने जोडिएको सहकारीसँग मात्रै जोडिन्छ। किन त भन्दाखेरि त्यही सत्तालाई पल्टाउनुको निम्ति होइन। अनि त्यो कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने। त्यत्रो वर्ष भयो तपाईँको गगन थापा र चाहिँ तपाईँको विश्वप्रकाशहरूले चाहिँ राजनीति गरेको, अनि यस्तै किसिमको यो केटाकेटी खेल होइन।
हजुर।
सत्तामा गइसके पछाडि जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, ठिक छ। मैले के भन्दैछु भने रवि लामिछानेले त्यो नराम्रो काम गरेको रहेछ भने त्यो लगायत सबैलाई ल्याउन, सबैलाई ल्याऊ ल, त्यसको निम्ति कहाँनिर हामीले चाहिँ सहयोग गर्नुपर्ने, ल सरकार अगाडि बढोस् भनेर भन्नुपर्नेमा अनि त्यही ठुङ्गिरहने, त्यही रवि लामिछानेकै आरिस गरिरहने। अनि हाम्रो चाहिँ अब यो नेपाली काङ्ग्रेस चाहिँ पछाडि पर्यो, नेपाली काङ्ग्रेस चाहिँ अब रसातलमा पुग्ने भयो भन्ने फियर होइन यिनीहरूको। यिनीहरूलाई यो देश र जनतालाई चाहिँ माथि उठाउँ भन्ने चाहिँ छैन। यिनीहरूलाई आफू रसातलमा पुग्यौँ भन्ने अथवा हाम्रो पार्टी चाहिँ अब खत्तम भयो, यिनीहरूले गर्दाखेरि यिनीहरू चाहिँ अब जागे भन्ने डरले गर्दाखेरि कसरी हिलो छ्याप्ने भन्ने मात्रै हो,
भनेपछि यहाँनिर आफू बाँच्नको निम्ति, आफ्नो राजनीतिलाई बचाउनको निम्ति रविलाई सिद्ध्याउन पर्छ भन्ने मिसनमा लागेको हो यिनीहरू, त्यही हो।
मात्रै मात्रै मात्रै। तपाईँको हेर्नुहोस् न, तपाईँको कम्पेयर गरौँ न, तपाईँ जापानसँग कम्पेयर गरौँ, इन्डियासँग, चिनसँग, अरू चाहिँ तपाईँको अन्य कन्ट्रीहरूसँग गरौँ, त्यहाँको पर क्यापिटा इन्कम कति छ त? अनि यिनीहरूले कहाँ पुर्यायो त? अनि जो पनि चाहिँ गर्छु गर्छु मात्रै भन्ने, अनि अहिले सत्तादेखि बाहिर हुने बित्तिकै चाहिँ त्यही रवि लामिछानेले चाहिँ जहिले पनि ठुङ्गिरहने।
तर रवि लामिछानेले गृहमन्त्री भएको यत्रो दिनसम्म अपेक्षाकृत काम गर्न सकेनन्, डेलिभरी दिन सकेनन् भन्ने आलोचना भयो नि सर।
ए बाबा सुन्नु न, त्यो सदनमा हुने नहुने प्रश्नहरू उठाएपछि त्यसको उत्तर दिनेको निम्ति रवि लामिछानेको समय गएको छ।
उनका समर्थकहरूले नै आलोचना गर्न थाले।
जनताले के प्रश्नहरू उठाउँदै हुनुहुन्छ, जनतालाई मैले चाहिँ सर्भिस डेलिभरी गरेँ कि गरेन भन्ने विषयमा उहाँको ध्यानै गएको छैन। धेरैले प्रश्न उठाएपछि त्यतिकै मान्छे चाहिँ तपाईँको पागल बन्दैन र? अनि कसरी चाहिँ काम गरेन भनेर भन्ने त? पहिले काम गर्न त देऊ, चुप लागेर बस न त, चुप लागेर बस, काम गर्न देऊ। अनि काम गरेन भने चाहिँ अबको 4 वर्ष पछाडि कहिले हुन्छ त चुनाव, त्यतिखेर कुरा उठाउनु। जनताको माझमा जान त छँदैछ नि त। किन त्यो चाहिँ तपाईँको त्यो भवनभित्र नि त्यो एउटा पवित्र भवन हो, त्यहाँ चाहिँ तपाईँको जनताको विषयमा उठ्नुपर्ने, त्यहाँ स्वार्थको कुराहरू होइन के।
जनताको विषय भनेको यही सहकारीको कुरा पनि चाहिँ जनताको भएर आएको भए हुन्थ्यो, रवि लामिछानेको भएर आइदियो। त्यस्तो छैनन् अरू। मैले भने नि कति पीडितहरू रोएर बसेका छन्, कति सहकारी पीडितहरू मरेर गइसके, अब तिनीहरूले पैसा कहिले पाउने? यो विषयमा चाहिँ विश्वप्रकाश र गगनको कुराहरू कहिले पनि आउँदैन। गगन थापाले त्यस विषयमा चाहिँ तपाईँको कहिले कुरा उठाउँदैनन्, होइन? तर रवि लामिछाने चाहिँ यसरी गगन थापाले चाहिँ त्यही सुदर्शन सहकारीको विषयमा चाहिँ यति गहिराइमा पुगेर ऊ अध्ययन गर्दैछन् कि अब उनले चाहिँ नयाँ चिज चाहिँ इन्भेन्सन गरे। अमेरिकामा एउटा विद्वान हुन्छ नि, जस्तै भनौँ न ल्यापटप सिर्जना गर्ने भनौँ, अथवा चाहिँ तपाईँको लाइट सिर्जना गर्ने यो के भन्छ भने थोमस एडिसन जस्तो हुन खोजिरहेका छन् कि कुनै चिज पत्ता लगाउँदैछु म। यसरी पनि राजनीति हुन्छ?
अब के हुनुपर्छ सर? कार्यक्रमको अन्तमा पनि छौँ,
सुन्नु न, अब यिनीहरूको खेल हेर्दाखेरि नि केटाकेटी तेरो जुङ्गा ठुलो कि मेरो जुङ्गा ठुलो होइन।
के सजाव दिनुहुन्छ? ल
अब जनताको विषय।
गगन थापालाई के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब म के भन्छु भने गगन थापाले आफूलाई सुधार गरेर लानुपर्छ, अर्काको आरिस गरेर होइन। तपाईँ जनताको प्रिय बन्नुहोस्, जनताका समस्यालाई जहिले पनि चाहिँ उजागर गर्नुहोस् र त्यो सदनमा चाहिँ त्यो इस्युलाई चाहिँ उठाउनुहोस्। र अब 3 वर्ष 4 वर्ष कति बाँकी छ, रवि लामिछानेलाई चाहिँ शान्तपूर्वक काम गर्न दिनुहोस् उनीहरूलाई।
उनले काम गर्न सकेनन् भन्ने 84मा जनताले सिध्याउँछन्।
तपाईँ त्यतिखेर तपाईँ मिडिया मार्फत भन्नुहुन्छ कि तपाईँ आमसभामा भन्नुहुन्छ कि नोट गरेर राख्नुहोस् न त्यो बेलामा। अहिले काम गर्ने बेलामा तपाईँको त्यहाँ झगडा गरेर बसेर हुन्छ? काम गर्नको निम्ति भनेर चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको जनताले चाहिँ त्यहाँ पुर्याएको होइनन्, अनि काम गर्न खोजिदिएको। कुनै पनि एउटा अफिसमा हामीले कुनै हाकिमलाई चाहिँ अपोइन्ट गर्छौँ भने त्यो हाकिमलाई कामै गर्न नदिएपछि उसले के आउटपुट दिन सक्छ? राम्रो कि नराम्रो भनेर हामीले कसरी हेर्न सक्छौँ? बाबा काम गर्न देऊ, काम गर्न देऊ न। त्यहाँ चाहिँ बसेर चाहिँ हल्ला गर्ने हो भने के हाम्रो चाहिँ अधिकार छैन त्यहाँभित्र गएर हल्ला गर्ने? हल्लै गर्ने हो भने त हामी पनि त त्यहाँभित्र पसेर हल्ला गर्न सक्छौँ नि त।
सक्छौँ पक्कै पनि।
हामी के अब उनीहरूले जस्तै हामी हल्ला गर्न थाल्यौँ, उनले एउटा प्रश्न सोद्धाखेरि हामीले 1000 प्रश्न त्यहाँ बिचमा चाहिँ सोध्छौँ सोध्दैनौँ। गगन थापाले त्यसको उत्तर दिन सक्छन् कि सक्दैनन्? विश्व प्रकाशले त्यसको उत्तर दिन सक्छन् कि सक्दैनन्? अनि मान्छेलाई काम गर्ने बेला भयो, अनि किच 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 गर्ने प्रश्नहरू उठाउने, एकपछि अर्को प्रश्न उठाउने, अनि काम गर्नको निम्ति दिएको छ भने ठिक छ, यही विषयलाई पनि तपाईँको लिएर काम गर्न त देऊ। काम गर्न नदिने यी त तपाईँको भाँड भैलो गर्ने यी जस्तो हरामी चाहिँ तपाईँको होइन रहेछन्, अरू कोही छुँदै होइन। यी जस्तो हरामी, यी जस्ता फटा गाली गलोच गरे जस्तो लाग्ला। म चाहिँ आम दर्शकहरूले चाहिँ सुनिरहनु भयो होला, तपाईँहरूलाई पनि चाहिँ त गगन थापा विश्वप्रकाश मन पर्ला, तर काम गर्न देऊ भनेको क्या। काम गर्न नदिँदाखेरि जस्तै म एउटा पीडित भएर चाहिँ तपाईँको प्रहरी प्रशासनमा गएर उजुरी हालिरहँदाखेरि त्यो प्रहरी प्रशासन चाहिँ तपाईँको त्यो गृहमन्त्री नै चाहिँ समस्यामा फसेका छन् भने मेरो कुरा कसरी हेरिन्छ त्यहाँ? एउटा गृहमन्त्री हुन्छ, फाइल अगाडि बढेको हुन्छ, अर्को गृहमन्त्री आइसकेको हुन्छ, यिनैको कारणले होइन।
भनेपछि यो अहिले
अनि डेलिभरी भयो भएन, कसरी डेलिभरी भयो?
भनेपछि तपाईँको आशय चाहिँ काङ्ग्रेसले उठाइराखेको यो मुद्दाका कारण समग्र यो देशको शान्ति सुरक्षामाथि पनि अहिले प्रश्न उठेको, राम्रोसँग काम गर्न पाएको छैन, होइन?
अहिले पुरै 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 रवि लामिछानेले अहिले के भनिरहेका छन् भने ठिक छ, मैले राजीनामै दिनुपर्छ भने, मैले छोड्नै पर्छ भने मलाई संसदमा एकपल्ट बोल्ने अधिकार त देऊ, त्यो संसदीय जुन अभ्यास छ त्यो अभ्यास गर्न त देऊ, मलाई लोकतन्त्रमा बोल्न पाउने अधिकार प्रयोग गर्न त देऊ। अनि त्यहाँ चाहिँ रेकर्ड हुन्छ र त्यो विश्वले सुनिराखेको हुन्छ। उनले सुटुक्क चाहिँ तपाईँको छोड्नेवाला छैनन्। उनले के भनिरहेका छन्, मलाई संसदमा एकपल्ट बोल्ने मौका दिनुहोस्, त्यो चाहे चाहिँ तपाईँको विश्वभर पुगोस्, मलाई कसरी चाहिँ यो चाहिँ सदनबाट चाहिँ एक्लो बनाइदिएछ, मलाई कसरी अचानक बनाइदिएछ भनेर उनले त्यो माग गरिरहेका छन्। भने पछाडि अहिले तपाईँको ठिक छ, भोलि गएर छानबिन गर्दाखेरि वास्तवमै उनी चाहिँ सहकारी ठगिनी रहेछन् भने पनि चाहिँ तपाईँको अदालतले उनलाई चाहिँ लगेर थुनिहाल्छ नि। अनि नागरिकता जुन केसमा मुद्दा लाग्ने बित्तिकै उनले सरक्क त्यो पोस्ट छोडेका होइन त, उदाहरण त छ त, रवि लामिछानेले त्यही पोस्ट छोडेका होइन त। अनि फेरि तपाईँको चुनाव जितेर उनले चाहिँ फेरि आएको, फेरि अर्को कुराहरू आइरहेको छ।
हजुर,
है। फेरि अर्को कुरा, यो त एउटा प्याकेजमा ल्याउन, यदि उनले भोलि चाहिँ तपाईँको सहकारी ठगी देखियो भने कति ठगेको रहेछन् दिन्छन् होला नि त, दिन्छन् होला नि त। त्यो त तपाईँको अदालतले भरण पोषण गरिहाल्छ त। त्यो गगन थापाले नै गराउनु पर्छ। त्यहाँ सत्ताबाट छोड्ने बित्तिकै हेर्नुहोस् है, एउटा कुरो तपाईँ लेखेर राख्नुहोस्, विश्वप्रकाश र गगन थापाले रवि लामिछानेले चाहिँ त्यो पोस्ट छोड्ने बित्तिकै भोलिबाट चुइक्क बोल्दैनन्। सुदर्शन सहकारीका पीडितहरू अनि रोडका रोडमै हुन्छन्। आज चाहिँ तपाईँको हेर्नुहोस् सदनमा यति कुराहरू उठेछ, भोलि उठ्छ कि उठ्दैन त? त्यो ग्यारेन्टी गरौँ त ल। रवि लामिछानेले चाहिँ तपाईँको राजीनामा दिन्छन्, देशभरिको सहकारी पीडितहरू कति छन् उनीहरूले तत्काल चाहिँ तपाईँको त्यसको पाउनु पर्यो, आफ्नो बचत फिर्ता पाउनु पर्यो। त्यो सहमति गरौँ न, गगन थापाले त्यो सहमति गरोस् न, अनि हामी गगन थापालाई पत्याउँछौँ उनी चाहिँ निकै नै म्याच्योर्ड नेता रहेछन्, उनी निकै नै हाइटवाला चाहिँ नेता रहेछन् भनेर। तर यिनको बोली हेर्नुहोस् त, क्षुद्र बोली छैन। यिनीहरूबाट हामीले के सिक्ने? हामीले त केही सिकेकै छैन। त्यो सदनमा बोलिरहँदाखेरि मेरो मन छुनु पर्यो, त्यो सदनमा बोलिरहँदाखेरि तपाईँको मन छुनु पर्यो, त्यो सदनमा बोलिरहँदाखेरि नि एउटा रोडमा मकै पोलेर बस्नेहरू, जुत्ता पोलिस गरेर बस्नेहरूको मन छुनु पर्यो कि परेन त्यहाँ? अनि त्यो देखिन्छ त।
उनीहरूले बोलेका कुराहरूमा आफ्नो पीडालाई देख्न पर्यो।
बाबा म दिनभरि अर्काको घर पोतेर, घर धोएर, अर्काको भाँडाकुँडा धोएर, लुगा धोएर कमाएको पैसा मैले राखेको छु, तर त्यो त्यहाँका चाहिँ सहकारी मालिकहरू चाहिँ कहाँ कहाँ फरार भइसके, मैले त्यो पैसा पाउन सकिनँ, मैले चाहिँ मेरा छोराछोरी पढाउन पनि सकिनँ, मैले राम्रो लुगा पनि लाउन सकिनँ, त्यो फिर्ता गराइदेऊ न भन्ने विषयमा चाहिँ गगन थापा चुइक्क बोल्दैनन्, तिनै रवि लामिछानेलाई ठुङ्गेर बस्छन्।
किन बोलेनन् त सर?
यिनलाई त गालामा पड्काउनु पर्ने, साँच्चै नै भन्ने हो भने गगन थापालाई गालामा पड्काउनु पर्ने, विश्वप्रकाशलाई गालामा पड्काउनु पर्ने।
किन बोलेनन् होला उनी?
अनि त्यो सदनमा नि विधेयक बनाउनुको निम्ति जाने हो। आज यस्तो समस्या आउँदाखेरि अब हामीले चाहिँ सहकारीलाई चाहिँ कसरी अनुगमन गर्ने र कसरी यसलाई चाहिँ नियामक तरिकाले अगाडि बढाउने, यिनलाई चाहिँ कसरी चाहिँ सिस्टममा लाने भन्ने कुरा चाहिँ कहिले हुँदैन। हेर्नुहोस्, त्यत्रो समस्याहरू देखा परिसकेको छ। त्यो मात्रै हो नि त, अरू पनि सहकारीहरू छन् त। त्यो विषयमा चाहिँ अब ती सहकारीले पनि गलत गर्छन् भनेर त्यसको अनुगमन खोइ भने पछाडि सिस्टम सुधार्ने र आफ्नो आचरण र व्यवहार सुधार्नेतर्फ हुँदैन। खालि राजीनामा दिने कुरामा को सत्तामा गयो को सत्तामा गएन विषयमा, अनि यस्ता लोभीहरूले देश चलाउँछन् त। तर फेरि तिनै विश्वप्रकाश र तिनै गगनहरूलाई चाहिँ अहिले ड्याम ड्याम भोट हाल्छन्। किन त भन्दाखेरि तिनै लोभीहरू छन् त्यसका पछाडि। हामी बढी नै जनताहरू लोभी भयौँ। हामीले चाहिँ तपाईँको यो क्षणिक चाहिँ तपाईँको एउटा कस्तो त भन्दाखेरि प्रगति खोजेका छौँ। विश्वप्रकाशले मलाई चाहिँ एउटा जब लगाइदिएला कि, गगन थापाले चाहिँ मन्त्री भयो भने एउटा प्रोजेक्ट मिलाइदिएला कि, त्यसमा खाना पाइन्छ कि भन्ने लोभमा हामीले यिनीहरूलाई चाहिँ भोट हानेका छौँ। समग्र राष्ट्रिय अर्थनीति, समग्र राष्ट्रको अर्थलाई चाहिँ मजबुत बनाउने त्यो खालको मोडालिटी कुन नेतामा देखिएको छ? कहाँ बहस हुन्छ? अमेरिकामा तपाईँको राष्ट्रपतिमा उठ्दाखेरि हरेक ठाउँमा चाहिँ तपाईँको त्यहाँ पैसाको कुरा हुन्छ, कहाँ लस भयो, कहाँ घाटा भयो, कहाँ हाम्रो सिस्टमले काम गरेन, यहाँ सिस्टमले काम गरेन भनेर त्यहाँ वाद विवाद हुन्छ। तर हाम्रो देशमा कहिले वाद विवाद हुन्छ? त्यहाँ रातारात चाहिँ तपाईँको हाम्रो सीमाबाट चाहिँ सुनहरू तस्करी भइरहेको छ, यहाँबाट सामानहरू रातारात चाहिँ बाहिर पठाइएको छ, कति मालहरू चाहिँ आइरहेको छ, कति गइरहेको छ हामीलाई केही थाहा छैन, कति बालबालिका हराइराखेका छन्, कति मान्छेहरू चाहिँ हराइराखेका छन्, केही लेखाजोखा छैन। तर त्यो विषयमा चाहिँ तपाईँको कुराहरू उठ्दैन। यहाँ एउटा सहकारीको विषयमा उठिरहेको छ, त्यो पनि रवि लामिछाने जोडिएको। भोलि रवि लामिछानेले हेर्नुहोस्, मैले फेरि भन्दैछु, रवि लामिछाने भोलि गएर सत्तादेखि बाहिर भयो भने यो सहकारीको मुद्दा नि हेर्नुहोस् कहाँ जान्छ जान्छ, यिनीहरूले एउटा पनि उच्चारण गर्दैनन्।
बोल्दैन। हुन्छ दुर्गा सर, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो समय संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।